अहिले एक पैसा घुस खुवाउनु पर्दैन। तपाईहरुलाई सरुवा बरुवा प्रमोसन कतै जान केही हुनका लागि एक पैसा खुवाउनु पर्दैन, कुनै कारोबार गर्न कुनै केही गर्न पर्दैन भने तपाईहरुले किन खानु पर्यो? तपाईहरुलाई नियुक्ति हुन कुनै प्रमोसन केहीमा त पैसा खुवाउनु पर्दैन, त्यसो भएपछि तपाईहरुले किन खाने? तपाईहरुले पनि नखाने। तपाईहरुले नखाने भने तलकालाई किन प्रेरित नगर्ने नखाऊ भनेर? हामी सबैले नखाने प्रेरणा तलसम्म लानु पर्यो, हौसला दिनु पर्यो साथीहरूलाई। र स्वच्छ पारदर्शी कमिसन बिनाको, घुस बिनाको, भ्रष्टाचार बिनाको स्वच्छ प्रशासन। अनि ग्रे लाइनमा कसरी पर्छौँ हामी? एकदम चाहिँ मजाको ग्रिन लाइनमा, मिठो लाइनमा परिहाल्छौँ नि, ग्रेमा किन पर्ने? खैरा फुस्रामा हामी किन पर्ने? अब यो त हाम्रो जातै होइन, हाम्रो प्रकृति नै त्यो होइन, हाम्रो परम्परै त्यो होइन भने हामीले सुन्दर परम्परा कसरी बसाउने? एउटा समस्या चाहिँ नै परम्परा भत्कियो, बिग्रियो, धेरै आनीबानी बिग्रियो, त्यसलाई कसरी लाने? काम गर्ने भन्दा चाहिँ काम छल्ने प्रवृत्ति बढ्यो, त्यसलाई कसरी काम गर्ने प्रवृत्तिमा कन्भर्ट गर्ने? यसको अर्थ सबैले गर्दैन भनेको होइन, केही मान्छेले नगरिदिएपछि त बसिहाल्छ नि त्यो। एउटा मन्त्रालयमा एउटा डेस्कमा चाहिँ फाइल अल्झिएपछि त्यसले त सिँगै मन्त्रालयलाई असर गरिदिइहाल्छ नि। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, त्यस्तो खालको तरिका ननिकालौँ, त्यस्तो खालको तरिका निकाल्नु हुँदैन। हाम्रो काम भनेको कानुनको अनुकूल व्याख्या गर्ने हो। अनुकूल व्याख्या गरेर कारोबारी, व्यापारी, उद्यमी, व्यवसायी, शिक्षक, कर्मचारी सबलाई सजिलो बनाइदिने हो क्या, हामीले अप्ठ्यारो पारिदिने होइन। कर्मचारीलाई कहीँ अप्ठ्यारो परिरहेको छ भने त्यो अप्ठ्यारोलाई सजिलोमा बदलिदिउँ, अप्ठ्यारो पार्ने होइन। अप्ठ्यारो अप्ठ्यारो व्याख्या, नकारात्मक नकारात्मक व्याख्या गरेर खोजेर त्यहाँ काम अल्झाउने होइन कि सकारात्मक व्याख्याबाट काम अगाडि लैजाउँ। अब यदि गर्नै नमिल्ने खालको केही देखियो भने कानुन तत्काल संशोधन गरौँ। कानुनी व्यवधानबाट विकास निर्माणका काम, सुशासनका काम, सुशासन र विकासमा बाधा कानुनको अप्ठ्यारोले पारेको छ भने तत्काल कानुन आइडेन्टिफाई गरौँ, त्यसलाई सच्याउँ। विकासमा व्यवधान खडा गर्छ भने त्यसलाई अध्यादेशबाट पनि लानुपर्छ र पछि संसदबाट अनुमोदन गरौँला। तर सुशासन र विकासको काममा प्रतिकूल असर पर्नु भएन, त्यसलाई चाहिँ अगाडि बढाउँ, त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँ। अर्को कुरो, अब यो कमिटमेन्टका साथ हामी आउँदा पनि उत्साहजनक परिवर्तन आउँदैन, उत्साहजनक उपलब्धि हुँदैन भने त्यो त आश्चर्यको कुरो हो त। के गर्दा उत्साहजनक उपलब्धि के गर्दा हुन्छ त? यस्ता देश छैनन्, मरुभूमिका देश छन् अरू, के ल्याएर यसो बेचेर के गरेर के गरेर मान्छे धनी हुन्छ। हाम्रो जस्तो देशमा मान्छे गरिब आर्टिफिसियल कुरा हो। त्यस कारण पहिलो कुरा त हामीले मानवाधिकारको त रक्षा गर्न सक्नु पर्यो। मानवाधिकारको पहिलो रक्षा, भोको मान्छे छैन्जेल मानवाधिकारको कुरा बेकारको कुरा हो। 20%, more than 20% population hungry उसमा छ, हङ्गर भोगिराखेको छ, एब्जेक्ट पोभर्टी भोगिराखेको छ, अभावको जिन्दगी बाँचिराखेको छ, खान लाउन पाउँदैन, आवास छैन, छोराछोरी पढाउन सक्दैन, पढाए झैँ मात्रै गरेका छ, पढाउन सक्दैन, बालबालिकाले पढे झैँ गरेका छन्, पढ्न पाउँदैन, क्वालिटीको एजुकेसन पाउँदैन, स्वास्थ्य सुविधा पाउँदैन, हस्पिटलको छेउमा भएर के गर्ने र, पैसा नभएर चाहिँ मान्छे मर्छ। अब त्यस्तो खालको स्थितिबाट मुक्त गर्नु र गरिबी निवारण गर्नु पहिले सबभन्दा ठुलो कुरा हो। 20% पपुलेसनलाई हामीले माथि लानु पर्यो नि, सबभन्दा महत्त्वपूर्ण कुरा मान्छे हो। हामीले हाम्रा 5जनामा एकजना त गरिबीले भोकमरीले मरिराखेको छ मान्छे भने अनि विकासका कुरा गरेर के गर्ने? त्यो कसरी निवारण गर्छौँ त? त्यसका लागि त उत्पादन वृद्धि गर्नु पर्यो। हाम्रो सम्पूर्ण प्रयास चाहिँ, राज्यको प्रयास चाहिँ उत्पादन वृद्धि, त्यसका लागि सुशासन, त्यसका लागि पूर्वाधारको विकास, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मूलतः हामीले पूर्वाधारको विकास गरेका छौँ। अहिले नेपालमा पूर्वाधारको विकास, कनेक्टिभिटी, बाटासाटा आदि इत्यादि छन्। बाटाहरू, मुख्य बाटाहरू हामीले पहाडका बाटाहरू टनेलबाट वारपार गर्ने नै सबभन्दा सजिलो तरिका अपनाउनुपर्छ। बाटो बेसरी घुमाउने, वर्षै पछि बाटो चाहिँ भत्किया भत्कियै बनाएको बनाइ गर्ने भन्दा टनेल बनाइदियो भने यहाँबाट नुवाकोट जाँदाखेरि 2 घन्टा लाग्छ। अहिले यहाँ टोखाबाट छरे निस्किनलाई 4 मिनटमा निस्किन्छ। 4 मिनटमा त मजाले पारिपट्टि लिखु खोला पुग्यो। त्यसो भएपछि हाम्रो विकासमा इन्धनको बचतदेखि लिएर सबै कुरा हुन्छ। र हामीले यस कामका लागि हाम्रा साधन स्रोतको पनि सही उपयोग, वैज्ञानिक ढङ्गले उपयोग, आजको उसको प्रयोग कसरी गर्न सकिन्छ, आजको विज्ञान र प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, विकासका लागि प्रविधि, विकासका लागि प्रविधिको प्रयोग, यस तरिकाले हामी गयौँ भने हरेक कुरा आधुनिकतातर्फ, मोडर्नाइजेसन, हरेक कुरामा एग्रिकल्चर होस् कि अरू जेसुकै होस्, मोडर्नाइजेसन। मोडर्नाइजेसनका लागि मेसिन र टेक्नोलोजीको प्रयोग त अनिवार्य हुन्छ। मेसिन र टेक्नोलोजीको प्रयोग गरौँ। अरू अरू कुराहरू यो हामी कस्तो भने धेरै कसो कसो यो यत्तिकै प्रशासनिक यसमा मात्रै अल्झिए अल्झिए जस्तो पनि लाग्छ। नयाँ कुरो त्यति आउँदैन। यो 7 दिनमा हुनुपर्ने त्यो फाइल ट्र्याकिङ, ए हामी 4 महिनादेखि फाइल ट्र्याकिङका गीत गाएका छौँ, खोइ फाइल ट्र्याकिङको कस्तो छ पनि मैले त देखाएको छैन। त्यो के राखेका छौँ हामीले त्यो बाहिरपट्टि फाइल ट्र्याकिङको कुन फाइलमा छ टाँसिया त्यो पनि थाहा छैन।
बारकोड
बारकोड कहाँ राखेका छ नि, टाँसिया छ,
फाइलहरू टाँस्न सुरु गरेको छ सफ्टवेयरको होइन, अस्ति परीक्षण भनेर गरेको छौँ अहिले हामीले।
सुरु गर्न लागेको छ कि सुरु गरेको?
अब आजबाट चाहिँ फुल पेजमा सबैमा गर्ने।
त्यसो भएर यसलाई यस्तो कुराहरूलाई त्यो त धेरै ठुलो कुरै होइन। अर्को कुरो हामीले मेजर स्टेपहरू ठ्याक ठ्याकै लिनु पऱ्यो क्या। यो स्टिकर के जाति त्यसमा चाहिँ 17-18 अरब कति कति अरबको चाहिँ नोक्सानी भएको छ, 27 अरब कतिको नोक्सानी भएको छ भन्छन्, त्यो चाहिँ नि गरिहालौँ। त्यहाँ निर्वाचन आयोगमा एउटा चाहिँ मेसिन छ, नखोलिकन राखेको छ, परापूर्वकालमा ल्याएको, अयोधी प्रसाद यादव प्रमुख हुँदाखेरि ल्याएको, त्यो खोलेको छैन, किन ल्याएको? केही छाप्न ल्याएको कि अर्थकै उद्देश्यले त्यो किनेको, किन्न परेको छाप्नलाई कि अर्थकै प्रयोजनका लागि किन्न परेको भन्ने कुरो कसरी छुट्याउने भन्ने दुविधा छ त्यहाँ। किन किनेको? छाप्न त्यसलाई प्रयोग गर्न किनेको भए त अहिलेसम्म खुल्थ्यो होला, खोलेकै छैन भनेपछि किनेको किन? अब जे भयो त्यो किन्यो, त्यसको छानबिन गरौँ न, तर त्यो त प्रयोग गर्ने ठाउँलाई दिउँ न। कुन सा ठुलो कुरो हो कि एउटा निर्णय गरौँ, प्रयोग गर्ने ठाउँलाई दिउँ। त्यो प्रयोग नगरी कुहाएर राख्दाखेरि नराख भनेर हामीले प्रयोग गर्ने ठाउँलाई दिँदा हतगडी लागेछ भने हेरौँला नि त। प्रयोग नभएका ठाउँमा प्रयोग गरेको बापत, सरकारी नोक्सानीलाई बचाए बापत यो हतगडी लाग्छ भन्ने बेकारको कुरा हो क्या त्यो। राम्रो काममा कसले त्यो अदालत भनेको चाहिँ के एकदम केही नबुझ्ने ठाउँ हो र? कहिले कहिले मिसगाइड हुन्छ। न्यायाधीश आफैले विचार बोकेर आएको हुँदैन, निर्णय बोकेर आएको हुँदैन। यताको वकिलको कुरा सुन, उताको कसको चाहिँ चटकी कुरा हुन्छ, कसले चाहिँ पलाटपुलट पार्छ, त्यही फैसला हुने हो। त्यसकारण हाम्रा सरकारी वकिलहरू चाहिँ पलाटपुलट पार्न सिपालु हुनु पऱ्यो नि त, कन्भिन्स गर्न सिपालु हुनु पऱ्यो, अनि अध्ययन गरेर जानु पऱ्यो, बहस तगडा गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो। न्यायाधीश त निर्णय बोकेर आएको हुँदैन, ती सुनेर, बहस सुनेर, प्रमाण हेरेर यो प्रमाण यसो पल्टायो भने त्यो होइन, त्यो होइन श्रीमान, यतापट्टिको चाहिँ यो चाहिँ हो, यी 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 भनेर अर्को निकाल्छ हतार हतार चाहिँ बाठो वकिलले, अनि त्यतिपट्टि फैसला भइदिन्छ। त्यस कारण हाम्रो सरकारी वकिल, हाम्रो तर्फबाट, सरकारको तर्फबाट बहस गर्ने मान्छे इफेक्टिभ हुनु पऱ्यो। अब त्यहाँ एउटा त्यो सरकारको तर्फबाट बहस गर्न जानु पर्थ्यो, गइयो, बहस गर्नु पर्थ्यो, गरियो। त्यस्तो तालले त हुँदैन। हाम्रो तर्क चाहिँ हेभी हुनु पऱ्यो। त्यो तर्कको कसको तर्क चाहिँ हेभी वेट छ त्यसैले तराजु तल पारिदिन सक्छ त्यहाँ। त्यसर्थ त्यो कुरामा हाम्रो अब थुप्रै पक्षहरूको कमी हुनसक्छ, हाम्रो बहसको कमी हुनसक्छ, हाम्रो तदारुकताको कमी हुनसक्छ,